पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान सरकारले पनि देश विकास गर्न नसके कहिले पनि नहुने चासो र चिन्ता नागरिक रहेको बताएकी छन्। उनले विगतमा 3-3 महिनामा सरकार परिवर्तन हुने समस्या भएकोमा अहिलेको सरकारलाई शुभकामना दिनुपर्ने बताएकी छन्। उनले अहिले अनुकूल समय रहेको भन्दै सरकार पनि स्थायी भएर चलिरहेको बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले अहिले दुईवटा ठूला राजनीतिक दलहरू मिलेर त्यसलाई स्थायित्व दिने, आर्थिक प्रगति गर्ने भनेर लागिरहेको पनि बताएकी छन्। राजनीतिक दलहरूलाई शुभकामना दिँदै उनले अब पनि गर्न सकिएन के उपाय गर्ने भन्ने चासो जनताको बीचमा पनि रहेको धारणा राखेकी छन्। अब कस्तो विकासको नमुना प्रस्तुत गर्ने भन्नेमा सोच्न जरुरी रहेको बताउँदै उनले देशमै परिवारसँग बसेर केही गरौँ भन्ने स्थिति निर्माण गर्न जरुरी रहेको समेत बताएकी छन्।